बडा दशैंको मुख्य दिन आज विजया दशमी हर्ष उल्लासका साथ मनाइँदै। यस वर्षको दशैंको टीकाको उत्तम सायद 11:53। दशैं टीकाको उत्तम सायद कुन देशमा कति बजे छ हेर्नुहोस् आजको समाचारमा। 6,11,000 बढीले छाडे उपत्यका, दशैंमा सुनसान बन्यो काठमाडौँ। प्रधानमन्त्री सुशीला कार्कीले दशैंको टीका नलगाउने। भ्रष्टाचार विरुद्धको अभियान सहित 3 मुद्दामा एक हुँदै जेनजी। बंगालको खाडीमा विकसित भएको पानी पार्ने प्रणाली भित्रिँदै नेपाल, कुन कुन जिल्ला छन् रेड अलर्टमा हेर्नुहोस् आजको समाचारमा। माटोको ढिस्कोमा पुरिएर सर्लाहीमा 4 जनाको मृत्यु। अक्टोबर 9 को हल्लाबारे मिराज ढुङ्गाना भन्छन् कुनै पनि आन्दोलन छैन, शान्ति बिथोल्न चाहन्नौ। जेनजी आन्दोलनकी अभियन्ता रक्षा बम भन्छन् अक्टोबर 9 मा फेरि आन्दोलन भन्ने अफवाह हो। दलहरूप्रति प्रतिशोधपूर्ण राजनीतिक नगर्न सरकारलाई कंग्रेसको आग्रह। विदेशमा रहेका नेपालीलाई पुनर्निर्माण कोषमा सहयोग गर्न अनुरोध। बालेन शाहको विरोध गरे तेरो लास पनि नभेटिएला भन्दै धम्क्याएपछि माजिदले दिए साइबर ब्युरोमा उजुरी। नेपालपछि विश्वमा कहाँ कहाँ चल्दैछ जेनजी आन्दोलन हेर्नुहोस् आजको समाचारमा। महावीर पुनले छोरीलाई 1 करोड खर्च गरेको हल्ला असत्य भन्छन् पूर्व सांसद सुनिल शर्मा। बैतडीमा सवारी दुर्घटना हुँदा 3 जना गम्भीर घाइते। बीपी राजमार्गको पुनर्निर्माण तत्कालै सुरु हुने ऊर्जा मन्त्री घिसिङको भनाई। सिंहदरबारको आगलागीमा महानगरपालिकाकै दमकल पहिला पुगेको राजु पाण्डेको स्पष्टीकरण। डेंगी रोग संक्रमणबाट जोगिन काठमाडौँ महानगरपालिकाको आग्रह। लुम्बिनीका मुख्यमन्त्रीले हटाए सल्लाहकार तथा विज्ञसहित 6 जना। श्रम संस्कृति पार्टीमा पुण्यको इन्ट्री, साम्पाङले गरे स्वागत। पोखरामा भेडा च्याङ्ग्राको मूल्य घट्यो, उपभोक्ता दङ्ग, व्यवसायीलाई भने पिरलो। बोक्सीको आरोपमा महिलाको कपाल काटेर गरियो निर्घात कुटपिट। कुकुर बिरालोको आहारा निर्यात गरेर नेपालले भित्र्याउँदैछ करोडौं वैदेशिक मुद्रा। प्रहरीलाई दुर्व्यवहार गर्दा सिन्धुलीका तामाङ पक्राउ। नीलकण्ठका मेयर ढुङ्गाना UCLG Asia प्यासिफिकको सह अध्यक्षमा पुनर्निर्वाचित। हुम्ला कर्णाली 2 जलविद्युत आयोजनाको EIA तयार, लागत 73 अर्ब। अस्वस्थ माछा मासु खाँदा लाग्न सक्छ 150 भन्दा बढी रोग, यस्तो छ मासु खाने तरिका। 2 सातामा मुस्ताङ भन्सारमा 2 अर्ब 2 करोड 96 लाख राजस्व सङ्कलन। आईसीसी वरीयतामा दिपेन्द्र चौथो स्थानमा यथावत, ब्याटिङमा आसिफ र बलिङमा ललितको सुधार। अमेरिकामा 7 वर्षपछि सरकारको काम कारबाही बन्द, के हो सटडाउन र यसको असर? ट्रम्पद्वारा देशभित्रै आक्रमण हुने चेतावनी, खतरनाक सहरहरूलाई सैन्य प्रशिक्षण मैदान बनाउन सुझाव। इन्डोनेसियामा विद्यालय भवन भत्कँदा कम्तीमा 91 विद्यार्थी भग्नावशेषमा पुरिए। ट्रम्पको गाजा शान्ति योजना स्वीकार गर्न हमासलाई कतार, इजिप्ट र टर्कीको आग्रह। हमास नेताले भने ट्रम्पको शान्ति योजनाले प्यालेस्टाइनी जनताको हितलाई बेवास्ता गर्छ। डिसेम्बर 2024 देखि 5 लाख बढी विस्थापित सिरियालीहरू घर फर्किएको टर्कीको दावी। पाकिस्तानद्वारा फतह 4 क्रुज क्षेप्यास्त्रको परीक्षण। कंगोका पूर्व राष्ट्रपति काबिलालाई मृत्युदण्डको सजाय। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा दशैंमा के खाने के नखाने लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल असोज महिनाको 16 गते बिहिबार, इस्वी सम्वत अक्टोबर 2 2025। आज असोज शुक्ल पक्ष दशमी तिथि, विजया दशमी, देवी विसर्जन, विश्व अहिंसा दिवस। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ बडा दशैंको मुख्य दिन विजयादशमी सम्बन्धी प्रसङ्गबाट। बडा दशैंको मुख्य दिन आज विजयादशमी। मान्यजनको हातबाट देवीको प्रसादको रूपमा टीका, जमरा र आशीर्वाद ग्रहण गरी मनाइँदैछ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको विजयादशमीको टीकाको साइत 11:53 लागि जुराएको छ। टीका र जमरा देवीको प्रसाद भएकाले देवी विसर्जन पछिको जुनसुकै समयमा पनि टीका लगाउन सकिने बताइएको छ। आजको दिन घटस्थापनाका दिन दशैं घर वा पूजा कोठामा स्थापना गरिएको घडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी विजयादशमीको टीका लगाउने गरिन्छ। टीका लगाई माग्ने पश्चिम र लगाइदिने पूर्व फर्कनु पर्ने समितिले जनाएको छ। आजको दिन परिवारमा आफूभन्दा ठुला बडा, बाजे बजे, हजुरबुबा हजुरआमा, गुरु पुरोहित तथा मान्यजनको हातबाट नवदुर्गा भवानीको टीका, जमरा तथा प्रसाद थापी उनीहरूबाट यस ऐश्वर्य वृद्धि तथा दीर्घायु प्राप्त होस् भनी आशीर्वाद लिने चलन छ। आज नभ्याउनेले कोजाग्रत पूर्णिमाका दिनसम्म देवीको प्रसादको रूपमा टीका ग्रहण गर्न सक्नेछन्। विजयादशमीको दिन बिहान नवदुर्गाको पूजा आराधना गरी जया विजया अजिता अपराजिता गरी चार देवीको पूजा गरी देवी विसर्जन गर्ने गरिन्छ। देवी विसर्जनको साइतसम्म पनि कुर्न नसकिने अवस्था भए सूर्योदयपछि देवी विसर्जन गरेर टीका लगाउन सकिने पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले सनातन हिन्दू धर्मावलम्बीहरूका लागि आगामी विजयादशमी 2082 को टीका लगाउने साइत विभिन्न देशमा स्थानीय समयअनुसार सार्वजनिक गरेको छ। समितिका सभापति प्राध्यापक डाक्टर माधव भट्टराईको अध्यक्षतामा बसेको बैठकले सो निर्णय गरेको हो। समितिले टीका साइतका विषयमा विश्वभरबाट आएको जिज्ञासालाई ध्यानमा राख्दै यो साइत सार्वजनिक गरेको हो। शास्त्रीय मान्यता अनुसार पर्वहरू स्थानीय तिथि र समयअनुसार मनाउनु पर्ने भएकाले विभिन्न देशमा फरक फरक समयमा तोकिएको समितिले जानकारी दिएको छ। भारतमा 11:49, अमेरिका न्युयोर्कमा 11:25, अमेरिका केन्टुकीमा 11:57, अमेरिका टेक्सासमा 11:33, त्यस्तै गरी वासिङटन डिसीमा 11:35, क्यालिफोर्निया अमेरिकामा 11:11, अमेरिकाको कोलोराडोमा 11:29, क्यानाडाको टोरन्टोमा 11:55, क्यानाडा भ्यान्कुभरमा 11:33, टोकियो जापानका लागि 11:31, सिडनी अस्ट्रेलियाका लागि 11:43, अस्ट्रेलिया मेलबोर्नका लागि 11:19, अस्ट्रेलिया ब्रिस्बेनका लागि 11:53, पर्थ अस्ट्रेलियाका लागि 11:25 समय तोकिएको छ। त्यस्तै गरी डार्विन अस्ट्रेलियाका लागि 11:47को समयलाई उपयुक्त मानिएको छ भने न्युजिल्यान्डका लागि 11:23 समय तोकिएको छ। लिस्बन पोर्चुगलका लागि 9:23, लन्डन बेलायतका लागि 9:17, पेरिस फ्रान्सका लागि 9:57को समयलाई उपयुक्त मानिएको छ। त्यस्तै गरी नर्वेको ओस्लोमा 10:03को उत्तम साइत रहेको छ। मलेसियाको क्वालालम्पुरका लागि 11:11, युएईको अबुधाबीका लागि 10:55को समयलाई उत्तम साइत मानिएको छ। त्यस्तै गरी कतारको दोहाका लागि 10:13, थाइल्यान्डको ब्याङ्ककका लागि 10:45, दक्षिण कोरियाको सियोलका लागि 10:57को समयलाई शुभ साइत मानिएको छ। सिङ्गापुरका लागि 10:09, हङकङका लागि 11:45, साउदी अरेबियाका लागि 10:55, याङ्गुन म्यानमारका लागि 10:27, जेनेभा स्विजरल्यान्डका लागि 10:25 तोकिएको छ भने माल्टाका लागि 10:55को साइतलाई उत्तम साइत मानिएको छ। दशैंको घटस्थापनादेखि नवमीसम्मको 9 दिनको अवधिमा मात्रै 6,11,657 जनाले काठमाडौँ छाडेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार यही असोज 6 गते घटस्थापना सुरु भएको दिनदेखि नवमीसम्मको संख्यामा यात्रु विभिन्न नाकाबाट काठमाडौँ उपत्यकाबाट बाहिरिएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा मात्रै 58,396 जनाले काठमाडौँ उपत्यका छाडेका छन्। दशैं सुरु भएसँगै काठमाडौँ उपत्यका छाड्ने नागरिकहरूको संख्या तीव्र रूपमा बढ्दै गएको छ र पछिल्लो 24 घण्टामा मात्रै 13,326 यात्रु वाहक सवारी साधन उपत्यकाबाट बाहिरिएका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, अहिले काठमाडौँ छाडेर जानेको संख्या बढेको छ। काठमाडौँ भित्रिने र बाहिरिने नाकामा सामान्य तरिकाले सवारी साधन चलिरहेका छन्। घटस्थापनादेखि नवमीसम्म काठमाडौँ उपत्यकाबाट बाहिरिएका सवारी साधनको संख्या 1,13,415 पुगेको छ। यिनै सवारी साधन मार्फत यात्रामा निस्किनेहरूको मुख्य गन्तव्य भने देशका पूर्वी, पश्चिमी र सुदूरपश्चिम प्रदेशका जिल्लाहरू रहेका छन्। काठमाडौँ उपत्यकामा 77,545 सवारी साधनबाट 3,19,015 जना भित्रिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जानकारी दिएको छ। विशेष गरी कोटेश्वर, कलङ्की, बल्खु, नयाँ बस पार्क, जागती लगायतका नाकामा यात्रुहरूको भिड देखिएको छ। साथै दशैं मनाउन आम सर्वसाधारण सहरबाट गाउँ फर्किएसँगै काठमाडौँ सुनसान भएको छ। दशैंको टीकाको दिन टीका प्रसाद ग्रहण गरेर मात्र घर बाहिर निस्कने भएकाले नवमीका दिनमा सडकहरू सुनसान देखिएका छन्। बडा दशैं तथा तिहार मनाउन सर्वसाधारणहरू गाउँ फर्किएका र काठमाडौँका स्थानीयहरू घर बाहिर ननिस्किँदा काठमाडौँ सुनसान भएको हो। सधैँजसो ट्राफिक जामले भरिने काठमाडौँ उपत्यकाका सडक अहिले जनसङ्ख्या पातलिँदै जाँदा सुनसान भएका छन्। सडकमा हिन्डुल गर्ने मानिस र सवारी साधन फाटफुट्ट मात्रै देखिएका छन् भने किनमेलका पसलहरू प्राय बन्द छन्। प्रधानमन्त्री सुशीला कार्कीले बडा दशैंको अवसरमा यस वर्ष टीका नलगाउने बताउनु भएको छ। बडा दशैं हर्षोल्लासका साथ मनाउने भए पनि जेनजी पुस्ताको आन्दोलनका क्रममा युवाहरूले ज्यान गुमाउनु परेको दुःखद क्षण तथा धेरै घाइते भएको पीडा अझै ताजै भएकाले यस वर्ष टीका लगाउने कार्यक्रम नरहेको प्रधानमन्त्री कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। प्रधानमन्त्री कार्कीको सचिवालयले पीडाको यस अवस्थामा टीका नलगाउने र सर्वसाधारणलाई पनि टीका नलगाइदिने स्पष्ट पार्नु भएको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनलाई संस्थागत गर्न र सङ्गठित भएर अगाडि बढ्न जेनजी समूहबीच सहमति हुने भएको छ। आन्दोलन पश्चात एक हुन नसकेर विभिन्न समूहका नाममा छरिएका जेनजी समूह तीन मुद्दालाई लिएर एक हुने भएका छन्। शहीद परिवार र घाइतेलाई उचित सम्बोधन गरिनुपर्ने, भ्रष्टाचार विरुद्ध अभियान जारी रहने र आगामी निर्वाचन सफल बनाउन सरकारलाई सहयोग गर्ने मुद्दामा सबै जेनजी समूह एक हुने भएका छन्। अहिले हामीबीच छलफल चलिरहेको छ। तत्कालका लागि समूह विशेष माग गरेर आफ्नो ठाउँमा राखेर तीन मुद्दामा मात्र केन्द्रित हुन खोजेका हौँ, एक जेनजी अगुवाले अनलाइन खबरसँग भनेका छन्। बाँकी माग आफ्नो ठाउँमा छ। तत्कालका लागि आन्दोलनलाई संस्थागत गर्न र हाम्रा आधारभूत मागमा सहमति गरेर सरकारलाई झकझक्याउनका लागि हामी एक हुने गरी छलफल भइरहेको छ। यसरी सहमति गर्नेहरूमा इन्जिनियरिङ जेनजी समूह, जेनजी मुभमेन्ट अलायन्स, हामी नेपाल सहितको जेनजी समूह सहित जेनजी अगुवा रक्षा बम, युवराज भण्डारी, अमित खनाल, अनर्व चौधरी लगायत छन्। दशैं सकिए लगत्तै यसमा सहमति हुने र तत्कालका लागि तीन मुद्दालाई केन्द्रित राखेर अगाडि बढ्ने युवाहरूले बताएका छन्। जेनजी अभियन्ता रक्षा बमले अक्टोबर 9 मा फेरि आन्दोलन गर्ने भनेर चलाइएको हल्ला अफवाह मात्र भएको बताएकी छन्। बुधबार फेसबुकमा लामो स्टाटस लेख्दै अभियन्ता बमले जेनजी पुस्तालाई बदनाम गर्न यस्ता हल्ला फैलाउन थालिएको बताएकी हुन्। सडकमा लागेको रगतको छाप अझै सुकेको छैन। घाइते भएका साथीहरू अझै पनि अस्पतालको बेडमै हुनुहुन्छ, बमले लेखेकी छन्। निहत्थाहरूमाथि निरङ्कुश तानाशाही शासकले अन्धाधुन्दा गोली बर्सायो। आन्दोलनको आडमा हाम्रा धरोहरहरू जले, युवाहरू ढले, आँखामा आँसु उभाएका छैनन्। भयावह दृश्य आँखै अगाडि नाचिरहेको छ। चाडबाडको पृष्ठभूमिमा भए पनि दिल खोलेर दशैंको शुभकामना भन्न नसकिरहेको उनले बताएकी छन्। हामी त्रासमै थियौँ, तर जङ्गी अड्डाभित्र राज्यमा शान्ति कायम हुनुपर्छ भनेर उभियौँ। निकै रस्साकसीको बीचबाट नागरिक सरकार बनेको छ, बमले अगाडि लेखेकी छन्। आन्दोलनको म्यान्डेट लिएर सरकार आफूले सक्दो गतिमा काम गर्न खोजिरहेको पनि उनले दावी गरेकी छन्। यस्तो सङ्क्रमणकालीन अवस्थामा राज्यको शान्ति खलबल्याउन खोज्ने, डर त्रास फैलाउने, जेनजी आन्दोलनलाई बदनाम गर्न खोज्ने र हर प्रकारका दुष्प्रयासहरू भइरहेका छन्, अभियन्ता बमले लेखेकी छन्। सायद उनीहरू चुनाव नहोस् भन्ने चाहन्छन्, देश शान्त नहोस् भन्ने चाहन्छन्। यस्ता तत्त्वले एउटा अर्को भड्खारोमा देशलाई जाग्न पाए आफ्नो अभिप्राय पूरा हुन्छ भन्ने सपना बुनिरहेको बमले दावी गरेकी छन्। अक्टोबर 9 मा फेरि आन्दोलन हुँदैछ भनेर एउटा अफवाह फैलाइँदैछ, अभियन्ता बमले लेखेकी छन्। म प्रश्न पार्न चाहन्छु, त्यो आन्दोलनमा म र मेरा साथीहरू कसैको पनि संलग्नता हुने छैन। हामी प्रष्ट छौँ। हामीले कुनै पनि किसिमको हिंसात्मक गतिविधिलाई न हिजो समर्थन गरेका थियौँ न भोलि समर्थन गर्नेछौँ, बमले अगाडि भनेकी छन्। युवा अभियन्ता माजिद अन्सारीले आफूलाई ज्यान मार्ने धम्की दिएको भन्दै साइबर ब्युरोमा उजुरी दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको विरोध गरे मारिदिने धम्की दिएको भन्दै मंगलबार अन्सारीले साइबर ब्युरोमा उजुरी दिएका हुन्। धम्की दिने व्यक्तिले बालेनको विरोध गरे तेरो लास पनि भेटिँदैन भन्दै सामाजिक सञ्जालबाट धम्की दिएको माजिदको भनाइरहेको छ। माजिदले जेनजी आन्दोलनमा मेयर बालेनको भूमिका शङ्कास्पद रहेको बताउँदै आएका थिए। नेपालमा यस वर्षको दशैं अवधिभर मनसुनी वायुको प्रभाव रहिरहने महाशाखाले जनाएको छ। असोज 17 गते कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा तराई भूभागका केही स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको छ। साथै कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। असोज 18 गते कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानमा तथा बाँकी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको छ। त्यस्तै कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा भारी तथा धेरै भारी वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। असोज 19 गतेका दिन त महाशाखाले 9 जिल्लालाई रेड अलर्ट नै जारी गरेको छ। महाशाखाका अनुसार कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा भारीदेखि धेरै भारी वर्षा र एक दुई स्थानमा अति भारी वर्षाको सम्भावना छ। महाशाखाले त्यस दिन रूपन्देही, नवलपरासी, सुस्ता पूर्व र पश्चिम, चितवन, मकवानपुर, बारा, पर्सा, रौतहट, सर्लाही जिल्लामा अति भारी वर्षा प्रक्षेपण गर्दै रेड अलर्ट जारी गरेको छ। त्यस दिन नारायणगढ बुटवल, नारायणगढ मुगलिन पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन नागढुङ्गा सडकमा यात्रा गर्दा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। प्रहरीमाथि अभद्र व्यवहार गर्ने एक व्यक्ति पक्राउ परेका छन्। बबरमहल स्थित सडकमा ड्युटी गरिरहेका प्रहरीमाथि अश्लील शब्दसहित शारीरिक दुर्व्यवहार गरेका सिन्धुलीका 36 वर्षीय नावान तामाङ पक्राउ परेका हुन्। सिन्धुलीको ग्याङलेख गाउँपालिका 5 घर भई बबरमहलमा डेरा गरी बस्ने तामाङलाई प्रहरीले बुद्धनगरबाट पक्राउ गरेको हो। उनी विरुद्ध प्रहरीले प्रतिवेदनका आधारमा अभद्र व्यवहार मुद्दा चल्ने जनाएको छ। सर्लाहीको पूर्वी क्षेत्रमा पर्ने हरिपूर्वा नगरपालिकामा माटोको ढिस्कोमा पुरिएर 4 जनाको मृत्यु भएको छ। बुधबार बिहान हरिपूर्वा 1 स्थित हर्दी खोलाको किनारमा माटो निकाल्ने क्रममा माथिबाट खसेको ढिस्कोमा पुरिएर 4 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जानकारी दिएको छ। मृत्यु हुनेहरूमा महोत्तरी जिल्ला सुनाम गाउँपालिका 6 मगरथानकी 65 वर्षीय सायदा खातुन, 9 वर्षीय नर्गिस खातुन, 8 वर्षीय डिल्लु मन्सुर र 6 वर्षीय छोरी सबिना खातुन रहेको प्रहरी कार्यालय सर्लाहीका सहप्रवक्ता प्रहरी निरीक्षक बालिस्टर सिंहले जानकारी दिनुभएको छ। मृतकहरूको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पतालमा पठाइएको छ।
जेनजी अभियन्ता मिराज ढुङ्गानाले अक्टोबर 9 मा कुनै पनि आन्दोलनका कार्यक्रमहरू नरहेको प्रस्ट्याएका छन्। अक्टोबर 9 मा फेरि हिंसात्मक प्रदर्शन हुने भनेर सामाजिक सञ्जालमा त्रास फैलाएपछि उनले सो प्रष्टीकरण दिएका हुन्। ढुङ्गानाले देशमा कायम भएको शान्ति बिथोल्न युवाहरूले नचाहेको पनि बताएका छन्। टिकटकमा भिडियो पोस्ट गर्दै ढुङ्गानाले भनेका छन्, धेरैले मलाई अक्टोबर 9 को विषयमा सोधिरहनु भएको छ। म प्रस्ट्याउन चाहन्छु, अक्टोबर 9 मा कुनै पनि हिंसात्मक गतिविधि गर्ने योजना छैन। त्यस्तोमा हामी संलग्न हुँदैनौँ पनि। शान्तिपूर्ण रूपमा केही गर्न सकिएला, तर हिंसात्मक गतिविधिहरू हुँदैनन् र हुनु हुँदैन। एजेन्डा बिना कुनै पनि आन्दोलन गर्नुको औचित्य नहुने ढुङ्गानाको भनाइरहेको छ। उनीले थपेका छन्, हामीले जेनजी आन्दोलनमा मुसा मार्न गएका थियौँ, बाघ मारेर ल्यायौँ। अब बाघ बोकेर ल्याउन सकिँदैन जङ्गलबाट। त्यस्तो अवस्था थियो। एजेन्डा बिना हामी कुनै पनि खालको प्रदर्शनमा भाग लिँदैनौँ। देशमा बनिसकेको शान्ति फेरि भङ्ग गर्नेवाला छैनौँ। अहिले आन्दोलन गर्नुपर्ने कुनै पनि कारण नरहेको ढुङ्गानाले बताएका छन्। आफूहरूको माग पूरा नभएमा विभिन्न ढङ्गबाट दबाब दिन सकिने उनको भनाइरहेको छ। एजेन्डा बिनाको आन्दोलनको कुनै अर्थ छैन। हामी जेनजी यसमा संलग्न छैनौँ, उनले दोहोऱ्याएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले अस्वस्थ माछा मासुको प्रयोगले 160 भन्दा बढी रोगहरू निम्तिने खतरा रहेको बताउनु भएको छ। उहाँले चाडबाडको बेलामा खानपानमा हुने असन्तुलन, जीवन पद्धतिमा हुने भद्रगोलका कारणले स्वास्थ्य सम्बन्धी समस्या बढी निम्तिने खतरा रहेको बताउनु भएको हो। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले स्वास्थ्य समस्या भइरहेका मानिसहरूमा झनै जटिलता निम्तन सक्ने भन्दै सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। स्वास्थ्य समस्या नभएकाहरू पनि स्वास्थ्य सम्बन्धी आकस्मिक समस्या हुन सक्ने भन्दै खानपानमा विशेष ध्यान दिन उहाँले आग्रह गर्नुभयो। नेपाली कंग्रेसले दलहरूप्रति प्रतिशोधपूर्ण राजनीतिक नगर्न अन्तरिम सरकारलाई चेतावनी दिएको छ। कंग्रेसले एक विज्ञप्ति जारी गर्दै दण्डहीनतालाई प्रोत्साहन र दलहरूप्रति प्रतिशोधपूर्ण राजनीतिक नगर्न सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई चेतावनी दिएको हो। यही भदौ 23 र 24 गतेको घटनाको छानबिन प्रारम्भ नहुँदै राजनैतिक दलका नेता तथा कार्यकर्ताहरूमाथि पूर्वाग्रही र प्रतिशोधपूर्ण रूपमा कथित आयोगको हवाला दिँदै गैर संवैधानिक रूपमा मानव अधिकार र व्यक्तिगत स्वतन्त्रतामाथि प्रत्यक्ष आघात पुग्ने गरी आयोगलाई नभएको क्षेत्राधिकार विहीन कार्य गर्न गराउन सरकार उद्धत देखिएको र सरकारको प्रत्यक्ष निर्देशनमा राजनैतिक दलका नेता तथा व्यक्तिहरूको राहदानी रोक्का गर्ने र आफ्नै मुलुकभित्र पनि आवजावत गर्न निषेध गर्ने किसिमका राजनैतिक प्रतिशोध प्रष्टै देखिने गरी निर्णय गर्न थाल्नुले यो सरकार आफ्नो तोकिएको जिम्मेवारी पूरा गर्ने र मुलुकमा शान्ति सुव्यवस्था कायम गर्नुभन्दा पनि अर्कै बाटो हिँड्न खोजेको देखिन्छ, कंग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ। तसर्थ दण्डहीनतालाई प्रोत्साहन र दलहरूप्रति प्रतिशोधपूर्ण राजनीतिक नगर्न नेपाली कंग्रेसले अन्तरिम सरकारलाई सचेत गराउँछ। कंग्रेसले जेनजी पुस्ताले आह्वान गरेको शान्तिपूर्ण प्रदर्शनको आवरणमा तोडफोड, आगजनी र लुटपाट गरी ध्वस्त बनाएको घटनाप्रति आपत्ति जनाएको छ। प्रदर्शनका क्रममा भएको घटनाको छानबिन गर्न सरकारले न्यायिक छानबिन आयोग गठन गरेको कुरा स्वागतयोग्य भए तापनि राजनैतिक दल र दल विशेषका नेताहरूमाथि बदलापूर्ण प्रतिशोध लिने उद्देश्य भएको भन्दै गम्भीर आपत्ति जनाएको छ। हतियार बोकेर आतंक फैलाउँदै हिँडेको अवस्थामा देखिएका र भेटिएका व्यक्तिमाथि कारबाही नगर्ने भन्ने आशयको गृहको परिपत्रले संविधानको धज्जी उडाएको कंग्रेसले ठहर गरेको छ। गत भाद्र 23 र 24 गते अर्थात् सेप्टेम्बर 8 र 9 तारिकमा नेपालमा ठूलो प्रदर्शन भयो। सामाजिक सञ्जालमा सरकारले लगाएको प्रतिबन्ध, चौतर्फी बढ्दो भ्रष्टाचार र नातावाद परिवारवाद विरुद्ध 23 गते शान्तिपूर्ण रूपमा भेला भएका विद्यार्थीहरूको प्रदर्शनमा झडप हुन थालेपछि प्रहरीले अन्धाधुन्दा गोली चलाउँदा 19 जनाको तत्कालै मृत्यु भयो भने सयौं प्रदर्शनकारीहरू घाइते भए। भोलिपल्ट आक्रोशित भिड नियन्त्रणभन्दा बाहिर पुग्दा केपी शर्मा ओली नेतृत्वको सरकार ढलेन मात्रै मुलुकका प्रमुख भवन तथा प्रशासनिक केन्द्रहरू लगायत निजी र व्यावसायिक संरचनाहरू ध्वस्त भएका थिए। आन्दोलनको परिणामस्वरूप पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार गठनका साथै प्रतिनिधि सभाको विघटन भयो। नेपालमा चलेको आन्दोलन लगत्तै विश्वका केही मुलुकहरूमा पनि यस्तै प्रकृतिका आन्दोलनहरू चल्न थालेका छन्। अहिले कम्तीमा पनि 5 मुलुकमा आंशिक वा पूर्ण रूपमा जेनजी आन्दोलनहरू चलिरहेका छन्। नेपालको आन्दोलन लगत्तै सेप्टेम्बरकै अन्तिम हप्तामा भारतको लद्दाखमा पनि जेनजीको अगुवाईमा विरोध प्रदर्शनहरू भए। प्रदर्शनका क्रममा आन्दोलनकारीले भाजपा सरकारका नीति, भ्रष्टाचार लगायतको विरोध गरेका छन्। लद्दाखका युवाहरूले भारतको संविधानको छैटौं अनुसूची अन्तर्गत सुरक्षाको माग गरे। त्यहाँ विभिन्न स्थानमा अहिले पनि झडपहरू चलिरहेका छन्। आन्दोलनलाई भड्काएको भन्दै वैज्ञानिक तथा अनुसन्धानकर्ता सोनाम वाङचुकलाई पक्राउ गरिएको छ। प्रदर्शनकारीहरूले सत्तारूढ दल भारतीय जनता पार्टीको कार्यालयमा समेत आगजनी गरेका छन्। उता उत्तराखण्डमा प्रदेश लोकसेवा आयोगको परीक्षाको प्रश्नपत्रमा भएको गडबडी तथा त्यसबारे मुख्यमन्त्री पुष्कर सिंह धामीको अभिव्यक्तिलाई गैर जिम्मेवार भन्दै युवाहरू आन्दोलित भएका छन्। उत्तराखण्ड र लद्दाखको आन्दोलनको पैठान कसरी हुन्छ भन्ने अझै तय भएको छैन। नेपालमा जेनजी आन्दोलन चले लगत्तै सेप्टेम्बरको अन्तिम हप्ता दक्षिण अमेरिकी मुलुक पेरुमा पनि जेनजीको अगुवाईमा विरोध प्रदर्शनहरू सुरु भएका छन्। त्यहाँ शासन चलाइरहेको दक्षिणपन्थी गठबन्धनको सरकार विरुद्ध आन्दोलनकारीहरू सडकमा उत्रिए। विरोध प्रदर्शनलाई वामपन्थी, समाजवादी तथा विभिन्न ट्रेड युनियनहरूले समेत समर्थन रहेको जनाएका छन्। पेरुमा बढ्दो आर्थिक असमानता तथा सरकारको असफलताहरूलाई आन्दोलनकारीहरूले मुख्य निशाना बनाइरहेका छन्। आन्दोलन दैनिक रूपमा अझै सघन हुँदै गएका खबरहरू सार्वजनिक भएका छन्। राजधानी लिमा सहर तथा अन्य भागका सडकमा निस्केका युवाहरू राष्ट्रपति दिना बोलुआर्ते विरुद्ध नाराबाजी गरिरहेका छन्। प्रदर्शनका क्रममा प्रहरीसँग भएको झडपमा 2 दर्जनभन्दा बढी प्रदर्शनकारीहरू घाइते भएका खबरहरू सार्वजनिक भइरहेका छन्। केन्यामा सरकार विरुद्ध पनि प्रदर्शनहरू सन् 2024बाट सुरु भएका थिए। करमा गरिएको अचाक्ले वृद्धि तथा भ्रष्टाचार विरुद्ध सन् 2025बाट थप सशक्त प्रदर्शनहरू देखा पर्न थालेका छन्। अहिले आन्दोलनको अगुवाई जेनजीहरूले गरिरहेका छन्। युवाहरूले आर्थिक सुधारको माग गर्नुका साथै राष्ट्रपति विलियम रुटोको प्रशासनको विरोध पनि गरिरहेका छन्। विरोधमा टिकटकको सबैभन्दा धेरै उपयोग हुने गरेको छ। अहिले पनि त्यहाँ युवाहरूले राजधानी लगायत अन्य सहरमा निरन्तर प्रदर्शनहरू गरि नै रहेका छन्। गत अगस्तमा इन्डोनेसियाका युवाहरू सांसदहरूले आफ्नो तलब भत्ता आफै तय गर्न पाउने विधेयक विरुद्ध सडकमा आएका थिए। आन्दोलनको अगुवाई जेनजी युवाहरूले नै गरेका थिए। राष्ट्रपति प्रबोवोले चलाखीपूर्ण विधेयक फिर्ता लिए पश्चात केही मत्थर भएको प्रदर्शन अहिले फेरि असमानता तथा प्रहरी दमन विरुद्ध थप चर्किन थालेको छ। अर्को अफ्रिकी मुलुक मोरक्कोमा पनि जेनजी नामको आन्दोलन चलिरहेको छ। त्यहाँको आन्दोलन पनि गत सेप्टेम्बरबाट सुरु भएको हो। स्वास्थ्य र शिक्षामा लगाउनु पर्ने रकम सन् 2030मा हुन लागेको विश्वकप संरचनामा लगाउने कदमको विरोध गर्दै युवाहरूले देशका विभिन्न भागमा प्रदर्शनहरू गरिरहेका छन्। सेप्टेम्बरको अन्त्यतिर सुरु भएको आन्दोलनले माडागास्करमा सरकार नै फेरबदल गराइसकेको छ। आन्दोलन सुरु भएको करिब 4 दिनमै त्यहाँका राष्ट्रपतिले सरकार अपदस्थ गरेको घोषणा गरेका छन्। माडागास्करको आन्दोलनमा नेपालको जेनजी आन्दोलनको समेत प्रभाव देख्न सकिन्छ। संयुक्त राष्ट्रसङ्घले विरोध प्रदर्शन सुरु भए यता 22 जनाभन्दा धेरै मृत्यु भएको तथा 100 जनाभन्दा बढी घाइते भएको उल्लेख गरेको छ। यी मुलुकहरूका अलावा पूर्वी टिमोर, फिलिपिन्स लगायत अन्य केही स्थानमा पनि जेनजी आन्दोलन चर्किँदै गएको छ। नेपालमा जस्तै ती मुलुकहरूमा पनि जेनजी पुस्ताका युवाहरू खास गरी आर्थिक असमानता, भ्रष्टाचार तथा बेरोजगारीलाई मुख्य मुद्दा बनाएर विरोध गरिरहेका छन्। सडकमा विध्वंसात्मक रूपमा प्रस्तुत भइरहेका छन्। नेपालमा जस्तै ती प्रदर्शनहरूमा पनि सामाजिक सञ्जालको प्रयोग धेरै भएको देखिन्छ। नेपाली कङ्ग्रेसका नेता सुनिल कुमार शर्माले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री एवं आविष्कार केन्द्रका संस्थापक महावीर पुन विरुद्ध फैलाइएको छोरीलाई 1 करोड खर्च गरेर विदेश पठाइएको भन्ने हल्ला पूर्णतः निराधार र बदनियतपूर्ण भएको बताउनु भएको छ। बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै शर्माले आधार बिना गरिएको दावी गर्नुभयो। पुनकी छोरीलाई ढाका विश्वविद्यालय अन्तर्गत जहारुल इस्लाम मेडिकल कलेज बजितपुरमा भर्ना गराइएको बताउँदै शर्माले त्यसमा 1 करोड खर्च भएको भन्ने समाचार असत्य भएको प्रश्न पार्नुभयो। एमबीबीएस अध्ययनका लागि मासिक शुल्क 621 अमेरिकी डलर अर्थात् करिब 87,000 रुपियाँ पर्छ। कुल खर्च करिब 41,000 डलर अमेरिकी हुन्छ। अहिलेसम्म महावीर सरले 50% भन्दा बढी मात्रै तिर्नु भएको छ, शर्माले भन्नुभयो। उहाँका अनुसार आर्थिक सहयोगको प्रस्ताव गर्दा पुनले म आफै जुटाउँछु भन्दै अस्वीकार गर्नुभएको थियो। शर्माले स्मरण गर्दै भन्नुभयो, मैले व्यक्तिगत रूपमा पनि उहाँको छोरीलाई नेपालमै छात्रवृत्तिमा पढाउन प्रयास गरेको थिएँ, तर त्यो सफल हुन सकेन। त्यसपछि मैले मेरो साथी डाक्टर नरेन्द्र मिश्र मार्फत ढाकामा भर्ना गराउने व्यवस्था मिलाएको हुँ। पुन सरबाट कुनै कन्सल्टेन्सी शुल्क पनि लिएको छैन। उहाँले महावीर पुन विरुद्धको हल्लालाई नियोजित षड्यन्त्रको संज्ञा दिँदै भन्नुभयो, महावीर पुन सर जस्ता इमान्दार र निस्वार्थ समाजसेवीमाथि आधारहीन आरोप लगाउनेहरू गलत नियतका हुन्। सत्य स्पष्ट छ, त्यस्तो हल्ला असफल हुनुपर्छ। शर्माले पुनसँगको पहिलो भेट सम्झँदै उहाँको सरलता र इमान्दारिताको उदाहरण पनि दिनुभएको छ। उहाँले भन्नुभयो, हामीले आत्मवृत्तान्त पुस्तक खरिद गर्दा फिर्ता दिने पैसा उहाँसँग थिएन। हामीले आविष्कार केन्द्रलाई नै भयो भने पनि उहाँले पैसा खोजेर ल्याएर फिर्ता गर्नुभयो। त्यस्तो व्यवहार देखेर हामी छक्क पर्यौँ। नेता शर्माले महावीर पुनप्रति निरन्तर समर्थन र उत्साह दिन सबैलाई आग्रह गर्दै प्रमाण र सत्यका आधारमा मात्रै बोल्नुपर्ने बताउनु भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात शहरी विकास मन्त्री कुलमान घिसिङले बीपी राजमार्गको पुल निर्माण तत्कालै सुरु हुने बताउनु भएको छ। बुधबार बाढीले क्षतिग्रस्त राजमार्गको अवलोकन गर्दै घिसिङले पूर्वी नेपाल र तराईलाई काठमाडौँसँग जोड्ने छोटो सडकको रूपमा रहेको बीपी राजमार्गलाई जतिसक्दो छिटो पुनर्निर्माण गर्ने तयारी अगाडि बढाइसकेको जानकारी दिनुभयो। उहाँले गत वर्षको असोजमा रोसी खोलाको बाढीले क्षति पुर्याएको सडक खण्ड पुनर्निर्माणका लागि अहिले ठेक्काका कामहरू भइरहेको बताउनु भएको छ। नेपाल सरकारले गर्नुपर्ने कामको टेन्डर भइसकेको छ भने जाइकाको सहयोगमा निर्माण हुने 2.5 किलोमिटर टेन्डर हुने क्रममा रहेको छ। दशैं तिहारपछि काम तीव्र गतिमा सुरु हुने गरी तयारी भइरहेको छ। छिटोभन्दा छिटो काम गरेर सडकलाई पहिलेको अवस्थामा ल्याउन सबै खालका सहयोग र समन्वयहरूका कामहरू भइरहेको मन्त्री घिसिङले बताउनु भएको छ। दशैं लगत्तै बाहिरी जिल्लाबाट काठमाडौँ फर्किने गाडीको सङ्ख्या निकै धेरै हुने भएकाले उक्त समयमा जाम नहोस् भनेर उपकरण तथा जनशक्ति तयारी अवस्थामा राख्न पनि निर्देशन दिएको उहाँले बताउनुभयो। यस्तै अबको केही दिनपछि नेपालमा भारी वर्षाको पूर्वानुमान भएकाले सुरक्षित हिसाबले यात्रा गर्न मन्त्री घिसिङले आग्रह पनि गर्नुभएको छ। भदौ 24 गते जेनजी आन्दोलनका क्रममा राजधानीमा भएका अभूतपूर्व तोडफोड र आगजनीको घटनामा काठमाडौँ महानगरपालिकामाथि चौतर्फी प्रश्न उठ्न थालेको छ। उक्त दिन सङ्घीय संसद भवन, सर्वोच्च अदालत, सिंहदरबार, राष्ट्रपति निवास र प्रधानमन्त्रीको सरकारी निवाससहित राज्यका प्रमुख निकायहरूमा प्रदर्शनकारीहरूले आगजनी गरेका थिए। तर राजधानीका प्रमुख सरकारी संस्थाहरू जल्दा पनि काठमाडौँ महानगरपालिकाले दमकल पठाएर आगो निभाउन किन मद्दत गरेन भन्ने प्रश्न जनस्तरबाट उठेपछि महानगर प्रशासनले त्यसको जवाफ दिएको छ। बुधबार दिउँसो काठमाडौँ महानगरका प्रहरी प्रमुख राजु पाण्डेले सामाजिक सञ्जाल मार्फत सार्वजनिक रूपमा जवाफ दिँदै महानगर र मेयर बालेन शाहको बचाउ गरेका छन्। आगलागीमा निष्क्रिय रहेको आरोपलाई खण्डन गर्दै प्रहरी प्रमुख पाण्डेले फेसबुकमा लेखेका छन्, सिंहदरबारको आगो निभाउन सबैभन्दा पहिला काठमाडौँ महानगरपालिकाको दमकल पुगेको थियो। उनले आफ्नो दाबीलाई पुष्टि गर्न आवश्यक परे नेपाली सेनासँग सोध्न चुनौती दिँदै लेखेका छन्, सिंहदरबारमा आगो निभाउन सबैभन्दा पहिले काठमाडौँ महानगरपालिकाको दमकल पुगेको थियो, पत्यार नलागे नेपाली सेनासँग सोधे हुन्छ। पाण्डेले सामाजिक सञ्जालमा गरेको यो पोस्टलाई मेयर बालेन शाहमाथि लागेको निष्क्रियताको आरोप चिर्ने प्रयासको रूपमा हेरिएको छ। जेनजी आन्दोलनले निम्त्याएको क्षतिमाथि राज्यका निकायहरूले समयमै समन्वय नगरेको भन्दै प्रमुख रूपमा महानगर र यसका मेयरको आलोचना भइरहेको छ। काठमाडौँ महानगरपालिकाले लामखुट्टेको टोकाइबाट लाग्ने डेङ्गी रोग सङ्क्रमण कायमै रहेकाले सचेत रहन नगरवासीलाई आग्रह गरेको छ। डेङ्गी रोगको सङ्क्रमण कायमै रहेकाले उक्त रोग सार्ने लामखुट्टेको वासस्थान खोज्ने र लार्भा नष्ट गर्ने काम जोडतोडका साथ भइरहेको महानगरपालिकाले स्पष्ट पारेको छ। महानगरपालिकाले मातहतका सबै वडा र समुदायमा सञ्चालित लामखुट्टे तथा लार्भा नष्ट गर्ने काममा सम्बद्ध स्वास्थ्यकर्मी र महिला स्वयंसेविकासहित स्थानीयवासीको समेत सहभागिता रहेको काठमाडौँ महानगरपालिकाका महामारी रोग रोकथाम तथा नियन्त्रण कार्यक्रमका फोकल पर्सन ऋषिप्रसाद भूषालले जानकारी दिएका छन्। उनका अनुसार गत वर्षका संक्रमणको विश्लेषणका आधारमा डेङ्गीको संक्रमण दर घटबढ हुने गरेको अवस्थालाई दृष्टिगत गरी नगरवासीको मृत्युदर न्यूनीकरण तथा नियन्त्रणका पक्षमा अधिकतम प्रयास भइरहेको छ। काठमाडौँ महानगरपालिकामा पहिलोपटक 2075 सालमा चमती क्षेत्रमा एकजना महिलामा यो संक्रमण देखिएको थियो। सामान्यतया वर्षायाममा देखिने यो रोगको संक्रमण दर भदौ, असोज र कार्तिक महिनामा बढी देखिने गरेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङले खोलेको राजनैतिक दल श्रम संस्कृति पार्टीमा युवा अभियन्ता पुण्य गौतमलाई स्वागत गरेका छन्। साम्पाङले सामाजिक सञ्जाल फेसबुक मार्फत पुण्यलाई पार्टीमा स्वागत गरेका हुन्। साम्पाङले गत स्थानीय तह निर्वाचनमा धरान उपमहानगरपालिकाका मेयरको रूपमा निर्वाचित भएपछि खानेपानी आयोजना निर्माण र श्रमदान अभियान मार्फत समुदायमा सक्रिय भूमिका निर्वाह गर्दै आइरहेका छन्। नयाँ दल मार्फत उनी श्रम र संस्कृतिलाई जोड्दै स्थानीय तहमा विकास र सामाजिक परिवर्तनका कार्यक्रमहरू अगाडि बढाउने योजना बनाइरहेका छन्। पोखरामा दशैंका लागि मुस्ताङ र अन्य जिल्लाबाट भेडा र च्याङ्रा बढी आएपछि अहिले मूल्य घटेको छ। अर्थशास्त्रको नियमअनुसार माग अनुसारको मूल्य निर्धारण हुने गर्छ। ग्राहकको मागभन्दा धेरै भेडा र च्याङ्रा पोखरा आएपछि व्यवसायीले अहिले मूल्य घटाएर बिक्री वितरण गरिरहेका छन्। अहिले एउटा च्याङ्रालाई रोजेर 30,000मा पाइएको बताइएको छ। केही दिन अगाडिसम्म च्याङ्राको मूल्य 40,000 रुपियाँ पर्ने थियो। अघिल्लो वर्ष 45,000मा कारोबार भएकोमा यस वर्ष सुरुमा मूल्य 40 देखि 42,000मा कारोबार भएको थियो। मूल्य घटेपछि व्यवसायीहरूले घाटा बेहोर्नु परेको बताउँछन्। अहिले 12,000सम्ममा पनि च्याङ्रा पाइएको छ भने भेडा 10,000 देखि 20,000मा उपलब्ध भएका छन्। पोखरामा हिमाली जिल्ला बझाङ र बाजुराबाट भेडा च्याङ्रा पनि केही वर्षदेखि आउन थालेका छन्। यस वर्ष त्यस क्षेत्रबाट करिब 5,000 भेडा च्याङ्रा आएका थिए भने मुस्ताङ र डोल्पा क्षेत्रबाट 15,000को हाराहारीमा च्याङ्रा भेडा आएका थिए। पहिलो रोजाइमा मुस्ताङकै च्याङ्राहरू पर्छन्। मुस्ताङको च्याङ्रा अहिले पोखरामा भन्दा बाहिर पनि रोजाइमा पर्ने गरेको छ। सस्तो भेडा च्याङ्रा पाएपछि उपभोक्ताहरू भने खुसी रहेका छन्। उनीहरू फेरि फेरि खरिदका लागि आउने गरेका छन्। घटस्थापनासँगै पोखरा 1 याम्दी क्षेत्रमा भेडा च्याङ्राका बथानहरू आइपुगेका हुन्छन्। मुस्ताङबाट एक हप्ता हिँडाएर वा ट्रकमा भेडा च्याङ्रा पोखरा ल्याउने गर्छन्। यो वर्ष पोखरामा मात्रै 20,000 हाराहारी भेडा च्याङ्रा आएका छन्। त्यसमध्ये करिब 15,000 बिक्री भइसकेका छन् भने 5,000 बाँकी रहेको बताइएको छ। यसबाहेक पोखरामा 15,000को हाराहारीमा खसी बोका बिक्री हुने गरेका छन्। दशैंको बेला पोखरामा 25 करोडको कारोबार हुने गरेको व्यवसायीहरूले बताएका छन्।
बाह्रमा एक महिलालाई बोक्सीको आरोप लगाउँदै कुटपिट गर्नुका साथै कपाल काटेर अमानवीय व्यवहार गरिएको घटना बाहिर आएको छ। बाह्रको सुवर्ण गाउँपालिका वडा नम्बर 8 मजरियाकी 33 वर्षीय सुरुजकली देवीलाई गाउँकै केही व्यक्तिहरूले बोक्सीको आरोप लगाउँदै असोज 11 गते कुटपिट गर्नुका साथै कपाल काटेर अमानवीय व्यवहार गरेको घटना प्रकाशनमा आएको हो। पीडितले जिल्ला प्रहरी कार्यालय बाह्रमा दिएको किटानी जाहेरीमा गाउँकै बाबु साहेब यादव, लालदेव पण्डित, विक्रम पण्डित, सुरेश यादव सहितको टोलीले बोक्सीको लाञ्छना लगाउँदै कुटपिट गर्दै अर्धनग्न बनाई कपाल समेत काटिदिएको उल्लेख गरिएको छ। विक्रम पण्डित र लालदेव पण्डितले पीडित सुरुजकली देवीको निजी जग्गामा जबरजस्ती बाटो बनाएपछि त्यस विरुद्ध गाउँको प्रहरी चौकीमा उजुरी दिन गत असोज 11 गते जाने क्रममा बाटोमै उनलाई छेकेर बोक्सीको लाञ्छना लगाउँदै कुटपिट गर्नुका साथै अर्धनग्न बनाएर कपाल काटिदिएको उजुरीमा उल्लेख गरिएको छ। पीडित सुरुजकली देवीले घटना भएकै दिन कलैया अस्पतालमा आफ्नो घाउको उपचार गराएपछि त्यही दिन पीडकहरू 35 वर्षीय बाबु साहब यादव, 50 वर्षीय लालदेव पण्डित, 55 वर्षीय विक्रम पण्डित र 45 वर्षीय सुरेश यादव विरुद्ध कारवाहीको माग गर्दै जिल्ला प्रहरी कार्यालय बाह्रमा किटानी जारी दिएकी थिइन्। उनले भनिन्, मलाई बोक्सीको आरोप लगाएर निर्घात कुटपिट गरिएको छ। लगाएको लुगा पनि च्यातिदिए। त्यतिले मात्रै नपुगेर मेरो कपाल पनि काटिदिए। ती मान्छे होइनन्, पशु हुन्। उनीहरूलाई हदैसम्मको कारवाही हुनुपर्छ, अनि मात्र म न्याय पाउँछु। पीडित महिलाका पति भूषण कुमार पण्डित रोजगारीको सिलसिलामा आफू काठमाडौँ रहेका बेला गाउँमा आफ्नी पत्नीमाथि अमानवीय व्यवहार भएको बताएका छन्। उनले भने, म काठमाडौँ थिएँ। घटनाको दिन छोरीहरू रुँदै फोन गरेर आमासँग यस्तो दुर्व्यवहार गरेको सुनाइन्। त्यो सुनेपछि म त्यही दिन काठमाडौँबाट गाडी चढेर घर आएँ। जिल्ला प्रहरी कार्यालय बाह्रका निमित्त सूचना अधिकारी तथा प्रहरी निरीक्षक दिलीप थापाले भने आरोपित मध्येका 53 वर्षीय लालदेव पण्डितलाई प्रहरीले नियन्त्रणमा लिइसकेको जानकारी दिएका छन् भने अन्य 3 जना आरोपितहरू फरार रहेकाले खोजी कार्य जारी भएको बताएका छन्। नेपालले कुकुर र बिरालाका आहार विदेशमा निर्यात गरेर करोडौं रुपियाँ बराबरको विदेशी मुद्रा भित्र्याउने गरेको छ। व्यापार तथा निर्यात प्रवर्धन केन्द्रका अनुसार चालु आर्थिक वर्षको पहिलो 2 महिनामा कुकुर र बिरालोको आहार 55 करोड 76 लाख रुपियाँ बराबरको निर्यात भइसकेको छ। यो अघिल्लो आर्थिक वर्षको यसै अवधिको तुलनामा 13.62% धेरै हो। गत आर्थिक वर्षको भदौ मसान्तसम्म 49 करोड 7 लाख रुपियाँ बराबरको वस्तु निर्यात भएको तथ्याङ्क छ। नेपालबाट छुर्पी लगायतका वस्तु विदेशमा निर्यात हुने गरेका छन्। अमेरिकासहित तेस्रो मुलुकमा बढी जाने गरेको तथ्याङ्कमा देखिन्छ। क्यानाडा, जापान, बेलायत, हङकङ, दक्षिण कोरिया, ब्राजिल सहितका मुलुक समेत नेपाली छुर्पीका गन्तव्य बजार हुन्। वार्षिक तथ्याङ्क हेर्दा कुकुर बिरालोको आहार निर्यातबाट मात्रै नेपालले गत आर्थिक वर्ष 2081-82मा 4 अर्ब 51 करोड 40 लाख रुपियाँ बराबरको विदेशी मुद्रा भित्र्याएको छ। यस वर्ष भदौसम्म नेपाली वस्तु निर्यातबाट 47 अर्ब 31 करोड रुपियाँ बराबरको विदेशी मुद्रा भित्र्याएको छ। दक्षिण एसिया पेसिफिक क्षेत्रका सहरहरूको छाता संगठन United City of Local Governments Asia Pacific क्षेत्रको सहअध्यक्षमा धादिङको नीलकण्ठ नगरपालिकाका नगर प्रमुख भीमप्रसाद ढुङ्गाना पुनः निर्वाचित हुनुभएको छ। ढुङ्गाना लगातार दोस्रो पटक उक्त पदमा निर्वाचित हुनुभएको हो। यसअघि 2 वर्ष अघि उहाँ सह अध्यक्षमा निर्वाचित हुनुभएको थियो। सन् 2004मा स्थापना भएको संयुक्त सहर र स्थानीय सरकारहरू UCLG सहरहरू, स्थानीय र क्षेत्रीय सरकारहरू र विश्व स्तरमा स्थानीय सरकारको हितको प्रतिनिधित्व र रक्षासँग सम्बन्धित विश्वभरका नगरपालिका संघहरूको एक अन्तर्राष्ट्रिय छाता संगठन हो। धादिङको नीलकण्ठ नगरपालिकाका नगर प्रमुख समेत रहनुभएका ढुङ्गाना स्थानीय तहमा जनप्रतिनिधिका रूपमा अनुभव सम्हालेका व्यक्ति हुनुहुन्छ। यस संस्थामा एसिया प्रशान्त क्षेत्रका स्थानीय सरकारहरू सदस्यका रूपमा रहेका छन्। यो संस्थाले एसिया पेसिफिक क्षेत्रका बेजिङ, नयाँ दिल्ली, सियोल, पेनाङ जस्ता प्रमुख सहरहरू सहित 51 देशका करिब 7000 सहरको प्रतिनिधित्व गर्ने गर्छ। 335 मेगावाट क्षमताको हुम्ला कर्णाली 2 जलविद्युत आयोजनाको कार्यान्वयन अगाडि बढेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले सो आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन EIA वन तथा वातावरण मन्त्रालयमा पेश गरेको छ। यो आयोजना रुरु जलविद्युत परियोजनाले बनाउने तयारी गरेको छ। सुरुमा यो आयोजना Sichuan Wangping Energy Science and टेक्नोलोजीले पहिचान गरेको थियो। आयोजनाको अध्यक्ष पनि सोही कम्पनीले गरेको हो। पछि रुरु जलविद्युत आयोजनाका नाममा हस्तान्तरण गरियो। उक्त आयोजना हुम्ला जिल्लाको खारपुनाथ गाउँपालिका र सर्केगाड गाउँपालिकामा रहेको छ। हुम्ला कर्णाली 2 जलविद्युत आयोजना नदीको बहावमा आधारित जलविद्युत आयोजना हो। बाह्रै मास हिमनदी बग्ने हुम्ला कर्णाली नदीमा आयोजना बनाउन लागि छ। यो कर्णाली नदी बेसिनको प्रमुख नदी मानिन्छ। आयोजनाको लागत 72 अर्ब 90 करोड 80 लाख रुपियाँ अनुमान गरिएको छ। आयोजनाको प्रति मेगावाट लागत 21 करोड 76 लाख रुपियाँ हुने अनुमान गरिएको छ। प्रतिवेदन अनुसार यस आयोजनामा दुईवटा डाइभर्सन सुरुङ बन्नेछन्। नदीको पिँधबाट 62 मिटर अग्लो बाँध बनाइनेछ। यो आयोजनाको कार्यान्वयनका लागि कुल 61.02 हेक्टर जमिन चाहिने अनुमान गरिएको छ।
नेपाल चीन उत्तरी कोरोला नाका स्थित नेचुङ भन्सार कार्यालयले 2 साताको अवधिमा 2 अर्ब 2 करोड 96 लाख 29 हजार राजस्व सङ्कलन गरेको छ। गत भदौ 31मा पूर्ण रूपमा सञ्चालनमा आएको कोरोला नाका स्थित मुस्ताङ भन्सार कार्यालयले मंगलबार बिहानसम्म उक्त राजस्व सङ्कलन गरेको हो। उक्त भन्सार कार्यालयको इतिहासमै पहिलो पटक त्यति ठूलो अनुपातमा राजस्व सङ्कलन भएको हो। यहाँ दैनिक औसत भन्सार राजस्व 13 करोड 66 लाख बढी अनुपातमा सङ्कलन गर्न सफल भएको देखिएको छ। यसअघि यहाँको भन्सार कार्यालयले वर्षेनी सीमा पार गर्ने उपल मुस्ताङका नागरिकहरूले आयात गर्ने घरायसी मालवस्तु राजस्व रु 10 देखि 15 लाखमै सीमित रहन्थ्यो। यसपटक बाढी पहिरो र नदी कटानका कारण रसुवागढी र तातोपानी नाका अवरुद्ध हुँदा यहाँको नाकाबाट मालवस्तु तथा विद्युतीय सवारी आयात बढ्दो रहेको छ। सीमावर्ती स्थानीय नागरिकका लागि मात्रै सञ्चालनमा आएको कोरोला नाका भन्सार विभागले पूर्ण रूपमा सञ्चालनमा ल्याएसँगै कोरोला नाकामा व्यापारिक चहल पहल समेत वात्तै बढेको छ। यस भन्सार कार्यालयमा चीनबाट कोरोला नाका हुँदै भित्रिएका 1109 विद्युतीय सवारी साधनमध्ये 965 को भन्सार जाँच पास भइसकेको भन्सार कार्यालयका प्रमुख रमेश खड्काले जानकारी दिनुभएको छ। भन्सार कार्यालय नेहेचुङमा हाल 144 विद्युतीय सवारी साधनको भन्सार जाँच पास हुन बाँकी रहेको भन्सार प्रमुख खड्काको भनाइरहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका allrounder Dipendra Singh Airee ICC T20I allrounder वरीयताको चौथो स्थानमा यथावत रहेका छन्। आइसिसीले बुधबार सार्वजनिक गरेको वरीयता अनुसार दिपेन्द्र चौथोमा यथावत रहेका हुन्। नेपालले भर्खरै वेस्ट इन्डिजसँग 3 खेलको श्रृङ्खला खेलेको थियो। श्रृङ्खलामा उनले 2 खेल मात्र खेलेका थिए, जहाँ उनको प्रदर्शन औसत मात्रै रह्यो। रेटिङ 209बाट 214मा बढ्दा चौथोमा यथावत रहेका छन्। अलराउन्डर वरीयताको शीर्ष स्थानबाट भारतका हार्दिक पाण्डे दोस्रोमा खस्किएका छन्। पाकिस्तानका सायम आयुब शीर्ष स्थानमा उक्लिएका छन्। तेस्रोमा अफगानिस्तानका मोहम्मद नाबी छन्। यस्तै ब्याटिङमा आसिफ शेखको वरीयतामा सुधार आएको छ। उनी 3 स्थान सुधार गरेर 77औं स्थानमा पुगेका छन्। बलिङमा ललित 6 स्थान सुधार गर्दै 51औं स्थानमा प्रवेश गरेका छन्। अमेरिकी सरकारको काम कारबाही बन्द भएको छ। अमेरिकामा रिपब्लिकन सांसदहरूले नोभेम्बर 21सम्म सरकारलाई अल्पकालीन रूपमा कोष फन्ड उपलब्ध गराउन एक विधेयक पेश गरेका थिए, तर त्यो पनि पारित हुन सकेन। डेमोक्रेट सांसदहरूले यो बिलको विरोध गरे, जस पश्चात ट्रम्प सरकारको दोस्रो कार्यकालमा पहिलो पटक सरकारी फन्डिङ रोकियो र सटडाउन भयो। मंगलबार साँझ फन्डिङ बिलमा मतदान भएको थियो, जुन 45-55 को अन्तरले पारित हुन सकेन। सत्ताधारी रिपब्लिकन पार्टीलाई विधेयक पारित गराउन कम्तीमा पनि 60 मतको आवश्यकता थियो। अमेरिकामा आर्थिक वर्षको सुरुवात अक्टोबर 1बाट हुन्छ। आर्थिक वर्षको सुरुवातमा सरकारले बजेट बनाउँछ र सरकारी पैसा कहाँ खर्च गरिनेछ भनेर तय गर्छ। यदि तोकिएको मितिसम्म अमेरिकी सांसदले संघीय सरकारलाई कोष उपलब्ध गराउने बिल फन्डिङ पास गर्न नसकेमा सरकारको काम कारबाही बन्द हुन्छ। अमेरिकी राजनीतिमा बजेटमा यस प्रकारको तनाव सामान्य मानिन्छ र पहिले पनि धेरै पटक अमेरिकी सरकारको काम कारबाही फन्डिङ विधेयक पारित नभएका कारणहरू रोकिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको सरकारले संघीय सरकारको खर्चहरूमा कटौती गरिरहेको छ। पछिल्ला महिनाहरूमा संघीय खर्च कम गर्नका लागि यस्ता धेरै कदमहरू चालिएका छन्। यद्यपि ओबामा हेल्थ केयर सब्सिडी कार्यक्रमलाई लिएर सत्ताधारी रिपब्लिकन पार्टी र विपक्षी डेमोक्रेट पार्टीबीच विवाद उत्पन्न भयो। विपक्षी डेमोक्रेट सांसदहरूले ओबामा हेल्थ केयर सब्सिडी बढाउन चाहन्छन्, तर रिपब्लिकन पार्टी त्यसका लागि तयार छैनन्। यही कारणले गर्दा फन्डिङ बिलमा सहमति बन्न सकेन। सटडाउन रोक्नका लागि सरकार र विपक्षीबीच वार्ता भए पनि कुनै सहमति भएन। अमेरिकामा सटडाउन हुनुको अर्थ सरकारसँग खर्चका लागि पैसा छैन। यसबाट सरकारी कर्मचारीहरूले पाउने तलबदेखि लिएर सबै सरकारी खर्चहरू रोकिन्छन्। अमेरिकी सरकारका आपतकालीन सेवाहरू जस्तै मेडिकल, सीमा सुरक्षा र हवाई सेवाहरूलाई छाडेर अन्य सेवाहरू अवरुद्ध हुन सक्छन्। पछिल्लो 50 वर्षमा अमेरिकामा 20 पटक सटडाउन भएको छ। सन् 2018मा सबैभन्दा बढी 35 दिनसम्म सटडाउन भएको थियो। सटडाउनका कारण करिब 7.5 लाख सङ्घीय कर्मचारीहरूले तलब बिनै काम गर्नुपर्नेछ, जसले गर्दा धेरै आवश्यक सेवाहरू प्रभावित हुनेछन्। सटडाउनका कारण अमेरिकी सरकारका खाद्य सहायता सम्बन्धी कार्यक्रम, सङ्घीय सहायताबाट चल्ने विद्यालयहरू, विद्यार्थी ऋण, राष्ट्रिय निकुञ्जहरू आदि बन्द हुनेछन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मंगलबार देशभित्रै आक्रमणको सम्भावना रहेको चेतावनी दिएका छन्। यसलाई उनले विदेशी शत्रुभन्दा फरक छैन तर अझै गाह्रो भन्दै चिन्ता व्यक्त गरेका छन्। उनका अनुसार यस्ता शत्रुले वर्दी नलगाउने हुनाले तिनीहरूलाई शत्रुहरू पत्ता लगाउन कठिन हुन्छ। भर्जिनियाको क्वान्टिको स्थित मरिन कर्प्स बेसमा शीर्ष अमेरिकी सैन्य अधिकारीहरूको भेलालाई सम्बोधन गर्दै ट्रम्पले भित्री शहरहरूलाई सुरक्षा चुनौतीका रूपमा चित्रण गरेका छन्। उनले रक्षा मन्त्री पिट हेग्सेथलाई खतरनाक अमेरिकी शहरहरूलाई सैन्य तथा नेसनल गार्ड प्रशिक्षण लागि प्रयोग गर्न सुझाव दिएका छन्। हाम्रा भित्री सहरहरू अहिले युद्धको ठूलो हिंसा बनेका छन्। मैले पीटलाई भने, यी खतरनाक सहरहरूलाई हामीले हाम्रो सेना र नेसनल गार्डको प्रशिक्षण मैदान बनाउनुपर्छ। हामी चाँडै सिकागो जाँदैछौँ, उनले भने। राष्ट्रपति ट्रम्पले सान फ्रान्सिस्को, सिकागो, न्युयोर्क र लस एन्जल्सलाई विशेष गरी असुरक्षित क्षेत्रका रूपमा उल्लेख गर्दै आफ्नो प्रशासनले तिनीहरूलाई एक एक गरेर सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। Francisco, Chicago, New York, Los Angeles यी सबै धेरै असुरक्षित ठाउँहरू हुन्। हामी तिनलाई एक एक गरेर समाधान गर्नेछौँ। यो हाम्रा लागि एउटा प्रमुख युद्ध हो र यो भित्रैबाट हुने युद्ध हो, उनले भने। यसअघि सेप्टेम्बर 21मा राष्ट्रपति ट्रम्पले वासिङटन डिसीमा अपराध दर उल्लेख्य रूपमा घटेको दावी गरेका थिए। उनले सो क्षेत्रलाई गत वर्षको तुलनामा पूर्ण रूपमा फरक र सुरक्षित भएको बताउँदै यसलाई आफ्नो प्रशासनको सुशासन र कडाइका कारण सम्भव भएको बताएका छन्। कतार, इजिप्ट र टर्कीले हमासलाई गाजाको युद्ध अन्त्य गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रस्तावमा सकारात्मक प्रतिक्रिया दिन आग्रह गरिरहेका छन्। वार्ताको जानकारी राख्ने दुई स्रोतले यस्तो बताएको हो। यी तीन देश हमाससँग सबैभन्दा नजिकको सम्बन्ध राख्ने प्रमुख मध्यस्थकर्ता हुन्। उनीहरूको मुख्य जिम्मेवारी हमास, इजरायल र अमेरिकाबीच सन्देशको आदान प्रदान गर्नु हो। यी देशका शीर्ष अधिकारीहरूले पछिल्लो 24 घण्टाभित्र हमास नेतासँग दुई पटक भेटघाट गरेका छन्। ट्रम्पले मंगलबार आफ्नो प्रस्तावको जवाफ दिन हमासलाई 3 देखि 4 दिनको समय दिइरहेको बताएका छन्। अमेरिकी र इजरायली अधिकारीहरूले हमासले ट्रम्पको प्रस्तावमा केही फरक मतसहित सकारात्मक जवाफ दिने अपेक्षा गरेका छन्। स्रोतका अनुसार सोमबार राति ट्रम्पले विश्व सामु आफ्नो योजना प्रस्तुत गरिरहँदा कतारका प्रधानमन्त्री मोहम्मद बिन अब्दुलरहमान अल थानी र इजिप्टका गुप्तचर प्रमुख हसन रसादले दोहामा हमास नेताहरूसँग भेटेर त्यो योजना प्रस्तुत गरेका थिए। उनीहरू दुवैले हमासलाई योजना स्वीकार गर्न आग्रह गरे। अल थानीले हमास नेतालाई यो नै उनीहरूले पाउन सक्ने सबैभन्दा राम्रो सम्झौता भएको र अर्को उत्कृष्ट अवसर नआउने चेतावनी दिएका थिए। स्रोतका अनुसार हमास नेता अल थानीलाई असल नियतका साथ प्रस्ताव अध्ययन गर्ने बताएका थिए। अल थानी र रसादले मंगलबार दोहामा हमास नेताहरूसँग पुनः भेट गरे। यसपटक उनीहरूसँग टर्कीका गुप्तचर निर्देशक इब्राहिम कालिन पनि सहभागी थिए। हमासका एक वरिष्ठ नेताले गाजाका निम्ति प्रस्तावित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको शान्ति योजनालाई अस्वीकार गर्ने सम्भावना रहेको बताएका छन्। उक्त योजनाले इजरायलको स्वार्थ पूरा गर्ने तर प्यालेस्टाइनी जनताको हित नहुने उनले जिकिर गरेका छन्। ती नेताले हमासले हतियार त्याग्ने र बुझाउने ट्रम्पको योजनाको मुख्य शर्तमा सहमति जनाउने सम्भावना कम रहेको बताए। हमासले गाजामा अन्तर्राष्ट्रिय स्थिरीकरण बलको तैनाथीमा पनि आपत्ति जनाएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सोमबार व्हाइट हाउसमा भएको वार्ताका क्रममा ट्रम्पको योजना स्वीकार गरेका थिए। हमासले यसबारे हालसम्म आधिकारिक प्रतिक्रिया दिएको छैन। कतारको विदेश मन्त्रालयले हमासले व्हाइट हाउसको प्रस्तावलाई जिम्मेवार ढंगले अध्ययन गरिरहेको जनाएको छ। हमाससँगको वार्ताको जानकारी राख्ने एक वरिष्ठ प्यालेस्टाइनी अधिकारीले बीबीसीलाई बताए अनुसार यसमा गाजाभित्र र बाहिर रहेका दुवै समूहको नेतृत्व संलग्न छन्। यो समूहका गाजा स्थित सैनिक कमान्डर is al दिन अल हद्दाद प्रस्तावित योजना स्वीकार गर्नुको सट्टा लडाईँ जारी राख्न कटिबद्ध रहेको मानिएको छ। गाजा बाहिरका हमासका नेताहरूले हालैका छलफलमा आफूलाई पछाडि पारिएको महसुस गरेका छन्, किनभने उनीहरूसँग बन्दीमाथि प्रत्यक्ष नियन्त्रण छैन। टर्कीका गृहमन्त्री अली योर्लिकायाले डिसेम्बर 24मा पूर्व सिरियाली राष्ट्रपति बशर अल असदको शासनको पतनपछि स्वैच्छिक फिर्ती प्रक्रिया मार्फत कुल 5,09,387 सिरियालीहरू आफ्नो देश फर्किएको प्रतिक्रिया दिएका छन्। टर्कीले स्वैच्छिक फिर्तीको समयमा सिरियालीहरूको साथ जारी राखेको उनले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका हुन्। उनका अनुसार 2016देखि लगभग 1,25,000 सिरियालीहरू स्वैच्छिक रूपमा आफ्नो मातृभूमि फर्किसकेका छन्। यी फिर्तीहरूलाई सहज बनाउने मुख्य केन्द्रहरूमध्ये एक दक्षिण आदाना प्रान्तको सारिकम जिल्लामा रहेको स्वैच्छिक फिर्ती समन्वय केन्द्र हो, जहाँ सिरियालीहरूले घर जानु अघि आफ्नो प्रक्रियाहरू पूरा गर्ने गर्छन्। 2011मा गृहयुद्ध सुरु भएपछि लाखौं सिरियालीहरू आफ्नो देशबाट भागेका थिए। मे महिनामा जारी गरिएको आधिकारिक तथ्याङ्क अनुसार सिरियासँग लामो सीमा साझा गर्ने टर्कीमा लगभग 27 लाख सिरियाली शरणार्थीहरू छन्। पाकिस्तानले मंगलबार हालै समावेश गरिएको स्वदेशी रूपमा विकसित फताह 4 जमिनबाट प्रक्षेपित क्रुज क्षेप्यास्त्रको परीक्षण प्रक्षेपण सफलतापूर्वक गरेको छ। पाकिस्तानी सेनाको मिडिया शाखा इन्टर सर्भिसेस पब्लिक रिलेसन्सका अनुसार क्षेप्यास्त्र प्रणाली उच्च परिशुद्धताका साथ 750 किलोमिटर टाढासम्मको लक्ष्यलाई प्रहार गर्न सक्षम छ। उन्नत एभियोनिक्स र अत्याधुनिक नेभिगेसन एड्सले सुसज्जित यो हतियार प्रणाली भूभागलाई अँगाल्ने सुविधाहरूको कारणले शत्रुको क्षेप्यास्त्र रक्षा प्रणालीबाट बच्न उच्च परिशुद्धताका साथ लक्ष्यहरूलाई संलग्न गर्न सक्षम छ। यो प्रक्षेपण आर्मी रकेट फोर्स कमान्ड अन्तर्गत गरिएको थियो। यसले पाकिस्तानी सेनाको परम्परागत क्षेप्यास्त्र शास्त्रागारको पहुँच, घातकता र जीवित रहने क्षमतामा उल्लेखनीय वृद्धि गर्ने अपेक्षा गरिएको छ।
प्रजातान्त्रिक गणतन्त्र कंगोका पूर्व राष्ट्रपति जोसेफ काबिललाई मंगलबार देशको उच्च सैन्य अदालतले देशद्रोह र मानवता विद्रोहको अपराध लगायत आरोपमा अनुपस्थितिमा मृत्युदण्डको सजाय सुनाएको छ। फैसला अनुसार काबिललाई विद्रोह आन्दोलनमा भाग लिने, जानाजानी हत्या, यातना, बलात्कार र उत्तरी किबुको प्रान्तीय राजधानी गुहासरमा जबरजस्ती कब्जा गर्ने जस्ता धेरै अपराधहरूमा दोषी ठहराइएको छ, जुन अहिले मार्च 23 आन्दोलन विद्रोहीहरूको नियन्त्रणमा छ। काबिललाई षड्यन्त्रको लागि 15 वर्ष जेल सजाय पनि सुनाइएको छ, जबकि अदालतले अन्य आरोपहरूको लागि मृत्युदण्डको सजाय सुनाएको छ। मे महिनामा सिनेटले काबिलको संसदीय उन्मुक्ति हटाएपछि जुलाईमा सुरु भएको मुद्दा अभियुक्तको उपस्थिति बिना नै सञ्चालन गरिएको थियो। अभियोजन पक्षले पूर्व राज्य प्रमुखलाई पूर्वी प्रान्तहरूमा गरिएको अत्याचारहरूमा संलग्न भएको आरोप लगाएको छ। 2001 देखि 2019 सम्म देशमा शासन गर्ने काबिला 2023 देखि मुख्यतया दक्षिण अफ्रिकामा बस्दै आएका छन्। स्वास्थ्यसँग सम्बन्धित जानकारीमा दशैंको बेला के खाने के नखाने। बडा दशैंको अवसरमा घटस्थापना गरेसँगै मांसाहारीहरूले दशैंको अष्टमीमा खसी, बोका, हाँस, राँगाको बलि दिने चलन छ। यससँगै दशैंमा मासुका परिकारहरू भान्सामा धेरै पाक्ने गर्छन्, तर चिकित्सकहरूले भने धेरै मासु खानु स्वास्थ्यका लागि हितकर नहुने बताउने गरेका छन्। अझ धेरै दिनदेखिको मासु खानु त स्वास्थ्यका हिसाबले निकै हानिकारक मानिन्छ। शाकाहारीले पनि दशैंमा विभिन्न तरिकाका परिकारहरूका साथै मिठाईको परिकार खाने गरेका छन्। मिठाईको परिकार धेरै खाँदा यसले पनि फाइदा पुग्दैन, त्यसैले दशैंमा खानपानमा विशेष ध्यान दिन जरुरी छ। यदि खानपानमा ध्यान नदिने हो भने स्वास्थ्यमा समस्या देखा पर्छ। तपाईमा केही दीर्घ वा अन्य कुनै प्रकारको रोग छ भने झन खानपानमा त विशेष ध्यान दिन जरुरी हुन्छ। दीर्घ रोगहरू जस्तै मुटु सम्बन्धी रोग, cholesterol, diabetes, uric acid, thyroid, मृगौला सम्बन्धी रोग हुनेहरूले खानपानमा विशेष सावधानी अपनाउन जरुरी छ। खानामा लोभ गर्नाले स्वास्थ्यमा प्रतिकूल असर पर्ने भएका कारण के खाने के नखाने भन्ने विषयमा जानकार हुन जरुरी छ। नेपाली भान्सामा पाक्ने खानेकुरा सामान्यतया मुटु रोगीहरूलाई फाइदा पुग्ने खालको नहुने चिकित्सकहरू बताउँछन्। अत्याधिक मात्रामा चिल्लो, मसलेदार र रातो मासुका परिकार चाडबाडमा पाक्ने गरेका छन्, जुन मुटुका लागि फाइदा नपुर्याउने खालका हुन्छन्। मुटु रोग विशेषज्ञ डाक्टर ओममूर्ति अनिलका अनुसार सामान्य अवस्थामा पनि खानपानमा ध्यान दिन जरुरी हुन्छ। अझ चाडपर्वमा त झन मासुका परिकार धेरै पाक्ने भएका कारण सावधानी अपनाउन निकै जरुरी छ। डाक्टर अनिलका अनुसार मुटुका बिरामी र उच्च रक्तचाप भएका बिरामीहरूले दशैंमा स्वास्थ्यको ख्याल गर्ने हो भने मासुको परिकार चिल्लो नुनमा नियन्त्रण गर्नुपर्छ। त्यस्तै युरिक एसिड भएका व्यक्तिहरूले रातो मासु, रक्सी तथा बढी प्रोटिनयुक्त खाना खानु स्वास्थ्यकर हुँदैन। अन्य सामान्य मानिसले पनि बढी रातो मासुको सेवन गर्नाले युरिक एसिडको जोखिम बढाउने चिकित्सकहरू बताउँछन्। युरिक एसिड भएका व्यक्तिले त्यस्ता खाना धेरै खाएमा हड्डी कुच्चिने, जोर्नीबाट पिप बग्ने र प्यारालाइसिस पनि हुन सक्छ। चाडपर्वमा माछा मासु मात्र खाने होइन, यसको साथै सागसब्जी र फलफुल पनि त्यत्तिकै मात्रामा खाने गर्दा फाइदा पुग्छ। त्यस्तै दशैंमा मदिरा धेरै सेवन गर्दा कलेजोमा असर पर्न सक्ने भएकाले सावधानी अपनाउन जरुरी छ। विशेष गरी कलेजो, मदिरा र बोसोयुक्त तथा चिल्लो खानाले बिग्रिने सम्भावना हुन्छ। उनका अनुसार मानिसको रगतमा रहेको अल्कोहलको मात्रा जति बढ्दै जान्छ यसले दिमाग र स्नायु प्रणालीलाई त्यति नै नकारात्मक प्रभाव पनि पार्दै जान्छ। रक्सीलाई पचाउने काम कलेजोको हो। कलेजोमा रक्सी जम्मा हुँदै टुक्रिँदै जल्दै जान्छ। यस क्रममा प्रशस्त ऊर्जा उत्पादन हुन्छ। त्यो ऊर्जा खर्च नभएमा बोसोमा परिणत भई कलेजो, रक्तनली र मुटुमा जम्मा हुन पुग्छ। चाडपर्वको नाममा मासु धेरै खाने चलन स्वास्थ्यका लागि हानिकारक हुन्छ। मोटो शरीर, रगतमा कोलेस्ट्रोल बढी, उच्च रक्तचाप, मधुमेह, युरिक एसिड तथा मधुमेह भएका व्यक्तिले सकभर मासु नखानु नै राम्रो हुन्छ। शरीरलाई पच्ने गरी खाना खानुपर्ने पोषणविद डाक्टर अरुणा उप्रेती बताउँछिन्। घरमै बनाएका परिकार खाँदा शरीरलाई फाइदा पुग्ने भएकाले जतिसक्दो कम मसलायुक्त खाना खानुपर्ने उनले सल्लाह दिन्छन्। डाक्टर उप्रेतीका अनुसार चिल्लो हालेको खानेकुरा कमभन्दा कम खानुपर्छ। धेरै मसला हालेको खानेकुरा खाँदा विशेष त मुटु रोगी, युरिक एसिड भएका बिरामीहरूलाई दीर्घकालसम्म असर पर्ने गर्छ। धेरै मसला हालेको खानेकुरा खानु हुँदैन। घरमै बनाएको खानेकुरा खाँदा शरीरलाई फाइदा पुग्छ। हामीले प्रयोग गर्ने मासु पुरै स्वस्थ हुनुपर्छ। बजारबाट किनेको मासु हो भने ताजा छ छैन भनेर किन्ने बेलामै ध्यान पुर्याउनुपर्छ। ताजा मासु रातो देखिन्छ, बासी मासुको रङ उडेको र छाम्दा गिलो हुन्छ। धेरै दिन मासु सञ्चित गरेर राख्नु राम्रो मानिँदैन। मसला ठिक्क राखेर पकाएको मासु स्वस्थ मान्छेले दैनिक 60 ग्राम मात्र मासु खान उपयुक्त हुन्छ। चिकित्सकका अनुसार चाडपर्वको बेला मात्र खानेले भने 200 ग्रामसम्म खाँदा असर पर्दैन। मधुमेह भएका बिरामीले चिनी र चिनीबाट बनेका परिकार खानु हुँदैन, जस्तै ड्राई फुड, फलफुल, जङ्क फुड पनि नखाँदा राम्रो हुन्छ। चाडपर्वका अवसरमा खसी, बोका, राँगा र भैँसीको मासुले टेनिया सोडियम, बङ्गुरको मासुबाट टेनिया स्यागिटेटा नामक जुका र अस्वस्थ माछा खाँदा एच नाना र अस्वस्थ कुखुराको मासुबाट बर्डफ्लू तथा नपाकेको मासु खानाले दिमागमा ससाना टेपवर्म जाने र त्यसले मानिसको मृत्यु समेत गराउन सक्ने चिकित्सकहरू बताउँछन्। दशैंमा मादक पदार्थ सेवन सकेसम्म नगर्न डाक्टर उप्रेतीको सुझाव छ। दशैं स्वभावले खानपानसँग जोडिएको पर्व हो। उनी भन्छन्, दीर्घ रोगीले यो पर्वमा अलि बढी ध्यान दिन जरुरी छ र स्वस्थ मानिसले पनि स्वास्थ्यको ख्याल गर्दै मसलेदार, चिल्लो तथा पिरो खानेकुराहरू खाँदा ध्यान पुर्याउनु पर्छ, नभएपछि यसले समस्या निम्त्याउन सक्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।